नमस्कार दर्शकवृन्द, म केशव राज अर्याल। आज हामीले 2082 फागुन 21 गते सम्पन्न चुनावमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका परिणामहरू, यसका विशेषताहरू र हामीले यसको निम्ति कुराकानी गर्नको निम्ति, छलफल गर्नको निम्ति नेकपा माओवादीका नेता अनिल शर्मालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। अनिलजी, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
चुनावमा कता हुनुहुन्थ्यो त?
चुनावको बेलामा म यो मध्य प्रदेश चितवन मकवानपुर यही क्षेत्रमा थिएँ।
भोट कहाँबाट हाल्नु?
भोट मैले चितवनबाट हालेँ।
सधैँ बहिष्कार गर्नुभएको थियो, कति वर्षपछि भोट हाल्नु?
मैले भोट 48 सालमा पहिलोपटक हालेको।
हजुर
त्यसपछि 64 सालको चुनावमा चाहिँ म मकवान यता रसुवा जिम्मा भयो।
हजुर
त्यस कारणले रसुवाबाट चुनावको दिन भोट हाल्न चितवन आउन सकिएन।
हजुर।
त्यसपछि अब 48 सालपछि अहिले हालेँ भोट चितवनबाट।
पहिलो भोट, पहिलो पटक, दोस्रो पटक, गणतन्त्र आएपछिको पहिलो पटक, पहिलो पटकै भोट खेर गयो।
दोस्रो पटक भनौँ न, 48 सालमा हालिएको थियो पहिलोपटक।
सबै मतदाताले भोट खेर नहाल्ने भन्छन् नि, खेर हाल्नु अगाडि।
होइन, अहिले त्यसलाई खेर हाल्नु भन्नु भएन, त्यो त एक भोट पनि जनताको कुरा हो, मतको कुरा हो।
हजुर हजुर।
धेरै भएपछि अथवा जितेपछि चाहिँ त्यसलाई सदुपयोग भएको हुने, नत्र चाहिँ त्यो कामै नलाग्ने हुने। त्यसरी गर्दा त जनताको अपमान होला नि त।
होइन, तपाईँहरूलाई भन्यो होला नि भोटमा जाँदा तपाईँहरू जित्नुहुन्न, भोट खेर नहालौँ कि जित्नेलाई हाल्ने हो भन्ने भेटिएन जनता।
यस्तो अब आस्थाको कुरा हो भन्ने पनि हुन्थे। अब तपाईँले भने जस्तो जित्नेलाई हाल्नुपर्छ भन्ने अलि धेरै मान्छेहरू हुन्थे।
हजुर
जनता चाहिँ सबै प्रकारका हुन्छन्, यो स्वाभाविक हो।
हजुर। म आफै पनि भोट माग्दै हिँडेँ कि उम्मेदवार पनि थिएँ। अनि म भोट माग्दै जाँदाखेरि कैयौँ जनताहरूले भन्नु, खै तपाईँहरूले भोट त दिनु भने मान्छे अनि इमान्दारै देखिनुहुन्छ, तर जित्नुहुन्न, अब भोट खेर जाने होला भनेर भन्नुभएको थियो कि। यो जनताको भनाइलाई कसरी लिनुहुन्छ कि?
यो दुईटा कोणबाट हेर्नुपर्छ होला। एउटा चाहिँ जित्नेलाई, जित्ने करिब करिब निश्चित भएकाहरूलाई बढी चल्ता पुर्तालाई दिनुपर्छ भन्ने एउटा चाहिँ सोच पनि हुन्छ। अर्को सामान्य जनताले चाहिँ यसो हेर्दाखेरि खर्च पर्च प्रचार यो सबै हेरेर फेरि जित्दैन कि जित्नेलाई पो दिने त भनेर एउटा फेरि सामान्य एउटा इमान्दारितापूर्ण भन्ने पनि हुन्छ। दुवै प्रकारका हुन्छन् जस्तो लाग्छ यस्तो यो सन्दर्भमा, यो प्रश्नको सन्दर्भमा।
हजुर हजुर हजुर। अब अहिले त जुन परिणाम आयो नि, मोटामोटी अब नयाँलाई दिने भनेर त जनताले भनिरहनु भएको थियो, यति धेरै आउला जस्तो लाग्थ्यो तपाईँहरूलाई?
थिएन। अब अलिकति भोट बढ्छ नयाँ भन्नेहरूको, जनतामा परिवर्तनको चाहना जबरजस्त छ, जनताहरू असन्तुष्ट छन्। त्यस कारणले चाहिँ पुराना पार्टीहरूलाई कम मत जान्छ भन्ने त थियो। यो कुरा हामीले सार्वजनिक रूपमा पनि भनेका थियौँ। विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूसँग पनि यो कुरा छलफल भएको कुरा चाहिँ सार्वजनिक विषय हो। तर यो स्तरमा हुन्छ भन्ने चाहिँ हाम्रो कल्पना थिएन।
भनेपछि अब जस्तो म पनि पत्रकारिता गर्ने, तपाईँ राजनीति गर्ने, हामीले पहिला जेनजी आन्दोलन हुन्छ भनेर पनि थाहा पाएनौँ, राजनीतिक दलले पनि त्यत्रो विद्रोह होला भनेर सरकारले पनि थाहा पाएन, राजनीतिक दलले पनि थाहा पाएनन्, हामी जस्ता पत्रकारले पनि थाहा पाएनौँ। अहिले पनि यति धेरै होइन, अहिले नयाँ अथवा होइन बालेनको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै जान्छ भनेर धेरैले सोचेका थिएनन् होइन? के हो?
यस्तो है, यो विषयमा चाहिँ जनता एकदम नै असन्तुष्ट छन्, परिवर्तनको चाहना गरेका छन्। जनताको जीवन एकदम कष्टकर छ। विदेशमा नगइकन जीवनै नचल्ने स्थिति छ। विदेशमा गएकाहरूले कतिपयले कमाएका होलान्, तर कैयौँ चाहिँ लासमा बाक्सामा फर्केका छन्। विदेशमा बसेर अलिअलि कमाएकाहरूको पनि जीवन चाहिँ सामान्य छैन, पारिवारिक विघटन तीव्र छ। यो सबै हेरेर चाहिँ यसरी नै नेपाली समाज अगाडि जाँदैन, कुनै न कुनै बिन्दुमा विद्रोह हुन्छ भन्ने कुरामा चाहिँ हाम्रा दस्तावेजले नै बोलेको छ। हामीले यसै गरी तपाईँसँगको छलफलमा नि योभन्दा अगाडि मैले भनेको थिएँ, हाम्रा सार्वजनिक भनाइहरूमा, मिडियामा सबैतिर यो विषय आएको छ। तर हामीलाई कहिले कुन स्तरमा, कुन मितिमा कुन स्तरको विद्रोह हुन्छ भन्ने चाहिँ थिएन। तर नेपाली समाज यसरी नै लामो समय जान्न भन्ने कुरा चाहिँ हामीले सार्वजनिक रूपमा भनेकै थियौँ।
हजुर। तर जस्तो अब समाजको विश्लेषण, राजनीतिक पूर्व अनुमान गरे पनि त्यसको नेतृत्व गर्न त नसके हो।
हजुर,
कसरी गर्नुहुन्छ?
यो कुरा हो।
जस्तो जनताको जुन भावना छ, जनतासँग कटेको होइन, सबै विकल्प खोजेका छन् भन्ने कुरामा चाहिँ ठिक विश्लेषण भयो, तर त्यो विकल्पको नेतृत्व हामीले गर्नुपर्छ, त्यो जनताको भावनाको नेतृत्व हामीले गर्नुपर्छ भन्ने कुरामा असफल भएको हो।
अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। एउटा सोझो कोणबाट भन्दाखेरि हामीले निरन्तर यो कुरा चाहिँ भनेका हौँ, तर अब जनतासँग जनताको भावना जित्ने स्तरमा, जनतालाई बुझाउने स्तरमा चाहिँ हामीले नसकेकै कुरा हो।
हजुर हजुर
तर फेरि आन्दोलनहरू एक दुई वर्षमा, एक दुई महिनामा अथवा एउटा समयमा सकेनौँ भनेर कहिल्यै पनि नसक्ने भन्ने हुँदैन। हामीले निरन्तर प्रयत्न गर्नुपर्छ। अहिले आएका अगाडि देखा परेका शक्तिहरूले नेपाली समाजका जनताका अहिलेका चाहनाहरू, अहिलेका आवश्यकताहरू पुरा गर्छन् त भन्दाखेरि त्यो पनि हामीले चाहिँ देख्दैनौँ। त्यसो हुँदाखेरि त फेरि आन्दोलनको जनतालाई प्रसिद्ध गर्ने कुराको चाहिँ आवश्यकता रहिरहन्छ। अब तपाईँले भन्नुभयो चाहिँ तत्कालै चाहिँ परिस्थिति जटिल छ, यसरी चाहिँ यो समाज जान सक्दैन, यथास्थितिमा नेपाली समाज बस्दैन भन्दा भन्दै किन चाहिँ जनतालाई त्यो कुरा बुझाउन सकिएन भन्ने कुरा चाहिँ नसकेकै कुरा हो।
होइन, जनताले नबुझ्या पनि भएन कि होइन। अब जनताले बुझ्या भन्ने कि नबुझ्या भन्ने कि अहिलेको लागि जनताले त जबरजस्त परिवर्तन त गरे, ठिक मान्छेलाई चुने चुनेनन्, ठिक पार्टीलाई चुने चुनेनन्, त्यो त आफ्नो ठाउँमा छ, त्यो भविष्यले देखाउला होइन, समीक्षा गर्दै जाउँला।
यस्तो हो।
तर जनताले त आफ्नो स्तरबाट त पुरानालाई त निषेधै जस्तो गरे नि त होइन।
हो हो होइन, यसरी जनताले बुझ्दै बुझ्दैन भन्नुभन्दा होइन, जनताको परिवर्तनको चाहना चाहिँ अभिव्यक्त भयो।
त
उनीहरूले जसलाई विकल्प देखे त्यसैमा चाहिँ आफ्नो मत जाहेर गरे। अब जनताले चाहिँ फेरि अगाडि जसले चाहिँ अलिकति प्रगतिशील नारा, अलिकति चाहिँ परिवर्तनको झन्डा बोकेर आउँछ त्यसैलाई गर्छन्।
हजुर
हामीले धेरै अगाडि नजाने हो भने 64 सालमा कसैले नसोचेको, माओवादीलाई कसैले नसोचेको मत दिएका हुन् नि त।
हजुर हजुर
अलिकति माओवादीले गरोस् न त भनेर आफ्नो मत जाहेर गरेका हुन्।
हजुर
काङ्ग्रेस र एमालेप्रति अथवा पुराना 64 सालभन्दा अगाडिका शक्तिहरूमा अविश्वास भएको थियो।
हजुर
64मा माओवादीले गर्छ कि भनेर मतदान गरे।
हजुर
माओवादीले नगरेपछि त्यसपछि थप फेरि अर्को चाहिँ विकल्प खोज्या हुन्।
हजुर
त्यस कारणले जनताले गलत गरे, बुझ्दै बुझेनन् भन्ने कुरा चाहिँ अलि एकपक्षीय कुरा हुन्छ कि जस्तो लाग्छ मलाई।
जनताले बुझेरै विकल्पलाई दिए होइन।
हो, त्यो विकल्प विकल्प हो कि होइन भन्ने कुरा आउँदा दिनमा देखिएला, त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो।
हजुर,
र जनताको परिवर्तनको चाहनामा चाहिँ जनता जान्छ है। आउँदा दिनहरूमा पनि समाज परिवर्तन अहिलेका शक्तिहरूले, अहिले जनताले विश्वास गरेका शक्तिले गरेनन् भने भविष्य फेरि परिवर्तनतिरै हुन्छ भन्ने कुरामा त यताबाट त आशावादी बन्नुपर्छ नि त।
पछाडि फर्किन्न यहीँ होइन।
जनता पछाडि फर्किँदैन।
यहाँ राजा चाहिन्छ भन्ने पनि थिए, राजावादी पनि थिए, गणतन्त्र चाहिन्न भन्ने पनि थिए, धेरै शक्ति त थिए नि।
हो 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 हो
तर जनताले त होइन अन्तिममा जाँदाखेरि अहिलेकै रासोपाका नेता होइन बालेन शाहले पहिला भोट नहाले पनि मधेसमा गएर त अझ प्रदेशलाई बलियो बनाउनु पर्छ होइन भनेपछि जनता चाहिँ अग्रगामी नै छन्।
हो हो बनाउने कुरा त गरे। हो हो
अब यहाँ मलाई एउटा जिज्ञासा लाग्ने, कम्युनिस्टहरूले सधैँ आफूलाई अग्रगामी, जनतासँग घुलमिल हुने भन्छन् कि, तर हेर्दा हेर्दै नेपालका कम्युनिस्ट पार्टीहरू त पश्चिम बङ्गालको जस्तो हुने कि जस्तो देखियो त बिलाउँदै बिलाउँदै जाने, के त्यस्तो खतरा हो?
मैले पश्चिम बङ्गालको मिडियामा धेरै चर्चा सुनिरहेको छु।
हजुर
अब त्यो पश्चिम बङ्गालको चर्चा गर्ने मान्छेहरूले, बुद्धिजीवीहरूले पश्चिम बङ्गालको घटनालाई कति अध्ययन गर्नुभएको छ त्यो चाहिँ मलाई थाहा छैन।
हजुर, के थियो भनिदिनु न त होइन।
यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने पश्चिम बङ्गाल अथवा भारतीय कम्युनिस्ट पार्टी चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने अङ्ग्रेजका विरुद्ध लड्ने बेलामा अङ्ग्रेजको सपोर्ट गरेका हुन् इन्डियाका कम्युनिस्टहरूले।
हजुर
त्यो किन गरे त भन्दाखेरि अब यता ब्रिटेन, अमेरिका र सोभियत सङ्घको बिचमा सम्झौता, त्रिपक्षीय भनौँ न सम्झौता थियो।
हजुर
त्यो सम्झौता अन्तर्गत एउटा देशमा अर्को देशको विद्रोही पक्षलाई सहयोग नगर्ने भन्ने त्यहाँ चाहिँ एउटा सहमति थियो।
हजुर
त्यो सहमति अन्तर्गत ब्रिटेन र अमेरिकाको विरुद्ध नलड्ने अस्थायी सम्झौता भयो र त्यति बेलाको सोभियत सङ्घले भारतीय कम्युनिस्टहरूलाई ब्रिटेनका विरुद्ध अन्तर्राष्ट्रिय गठबन्धन भएको हुनाले नलड्न भन्यो।
हजुर हजुर हजुर
चिनले त्यो कुरा मानेन, विश्वका कैयौँ कम्युनिस्ट पार्टीले मानेनन्।
हजुर हजुर
स्टालिनको आदेश भएको कारणले अथवा अब सोभियत सङ्घको सुझावको कारणले भारतीयहरूले चाहिँ ब्रिटेनका विरुद्ध लड्न मानेनन्।
हजुर
त्यस कारणले अहिले पनि ब्रिटेनका दलाल भन्छन् भारतका कम्युनिस्ट पार्टीहरूलाई।
त्यस कारणले भारतीय कम्युनिस्ट पार्टी इतिहासका खास खास क्षणमा चुकेको छ र त्यसको ब्याज अहिलेसम्म पनि तिर्नु परेको छ। त्यो चाहिँ एउटा, त्यो पनि एउटा कारण छ राष्ट्रव्यापी रूपमा भारतीय कम्युनिस्टहरू स्थापित नहुनुमा। दोस्रो कारण चाहिँ भारतमा चाहिँ देशव्यापी कम्युनिस्टको सञ्जाल पनि विस्तार भएको थिएन होइन। त्यस कारणले तर नेपालमा त हरेक आन्दोलनमा कम्युनिस्टहरूले
यहाँ त सरकार पक्षदेखि विपक्षसम्म कम्युनिस्ट थिए।
सम्म कम्युनिस्ट छन् र कम्युनिस्टहरूले राष्ट्रियता, जनतन्त्र हरेक सवालमा निरङ्कुशताका विरुद्ध लड्दै आएको हुनाले कम्युनिस्टहरूको इतिहासमा दाग लगाएको चाहिँ हामी कहीँ देख्दैनौँ। अर्को कम्युनिस्टहरू देशव्यापी संरचना पनि छ। अब पश्चिम बङ्गालको कै पार्टीको कुरा गर्ने हो भने उनीहरूले के भने, के कारणले हामी यस्तो भयौँ त भन्दा उनीहरूका धेरै कारण भनेका छन्। मुख्य दुईवटा कारण भनेका छन्। एउटा, धर्मको मामिलालाई हामीले समाधान गर्न सकेनौँ, भौतिकवादको कुरा गर्ने, परिवर्तनको कुरा गर्ने, तर धर्म मानिरहने अथवा धर्मको विषयमा कम्युनिस्ट पार्टीले आफ्नो धारणा राखेर जनतालाई भौतिकवादी दिशातिर नलाने होइन। कार्यक्रम चाहिँ भौतिकवादी र कम्युनिस्टको लिने, तर जीवन व्यवहार चाहिँ, कल्चर चाहिँ, संस्कृति चाहिँ फेरि पुरानै हुने, यो विषय हामीले सल्टाउन सकेनौँ भने। दोस्रो चाहिँ अधिकांश जनता होइन, कुल ग्राह्य उत्पादनमा भूमि र किसानहरू छन्, भूमिको मामला उनीहरूले टुङ्ग्याउन सकेनन्। जमिनको मामला काम गर्ने एक थरी छ, जमिन अर्काको नाममा छ, अर्काको स्वामित्वमा छ। यो विषय त कम्युनिस्टहरूले हल गर्नु पर्थ्यो नि, यो विषय पनि हामीले टुङ्ग्याउन सकेनौँ भनेर स्वयं पश्चिम बङ्गालका कम्युनिस्टहरूले भनेका छन्। अब त्यसलाई नेपालसँग जोड्ने हो भने होइन,
हजुर, नेपालकाले त त्यसो रियलाइज पनि गरेका छैनन् होइन?
गरेका छैनन् होइन। अब चाहिँ रामको मन्दिर सीताको मन्दिर बनाउँदै हिँड्ने कम्युनिस्टहरू छन्, भैँसी पूजा गर्ने कम्युनिस्टहरू छन् होइन।
यहाँ त हामी सब ठिक थियौँ विदेशीको इसारामा। हजुर हजुर
अब बरु पञ्चायती कालमा जनताले, भूमिहीनहरूले, जोताहरूले मैयानी हक पाथे।
हजुर
कम्युनिस्ट सरकारले जमिनको द्वैत स्वामित्व हल गर्ने भन्ने नाममा के भन्छ यसलाई, मैयानी हकबाट पनि किसानहरूलाई खोसे।
हजुर हजुर
त्यस कारणले अब न्यायको कोणबाट पनि वर्ग छोड्यो कम्युनिस्ट पार्टीहरूले नेपालको, चेतनाका हिसाबले नै पछौटे जस्तो देखियो होइन। भैँसी पूजा गर्नुतिर लागे, हनुमान बोकेर हिँड्न थाले।
हजुर हजुर। भनेपछि कम्युनिस्ट नै होइन, नाम मात्रैका हुन् नेपालको कम्युनिस्ट,
हो, कम्युनिस्टले आफ्नो वर्ग चरित्र कसलाई समात्ने हो? पुँजीपति वर्गलाई समात्न, पुँजीपतिलाई समात्न खोज्ने, त्यहाँ पनि समात्न नसके, तल्लो वर्ग पनि छोडिदिने, आफै पुँजीपति हुने भयो कि।
आफै पुँजीपति भयो।
त्यस कारणले कम्युनिस्टहरू चेतनाका हिसाबले पनि र वर्गीय दृष्टिकोणका हिसाबले पनि चुके कि जस्तो लाग्छ।
अब के होला कि नेपालको कम्युनिस्ट आन्दोलन अब फेरि अहिले पनि छन् त तेस्रो ठुलो चौथो दल संसदमा कम्युनिस्टै छन्, सिट थोरै भए पनि। तर अब फेरि कम्युनिस्टहरू शक्तिशाली हुने, फेरि सरकारको नेतृत्व गर्ने, अनि फेरि जनतालाई अब सुशासन दिन सक्ने, न्याय दिन सक्ने त्यो स्तरमा फेरि कम्युनिस्ट आन्दोलन बिउजन्छ कि बिउजन्न, अथवा अब ओह्रालो के होला त, तपाईँलाई कस्तो लाग्छ?
अब यो विषयमा चाहिँ अहिले जो पार्टीहरू देखा परेका छन्, जुन शक्तिहरूको उदय भएको छ, तिनीहरूले चाहिँ नेपाली समाजको राष्ट्रियता र जनतन्त्रका समस्याहरू समाधान गर्छन् त भन्दाखेरि गर्न सक्दैनन्, भनेपछि गर्न सक्दैनन् भन्ने हामीलाई लाग्छ।
हजुर हजुर
त्यसो भएको हुनाले चाहिँ जनताका यी समस्याहरूको समाधान गर्ने कुन शक्ति हो त भन्दा कम्युनिस्टहरू नै हुन्। तर कम्युनिस्टहरूले यो सबै कुरा हामीले वर्ग कहाँ चुकायौँ, राष्ट्रियताको विषयमा कहाँ हामीले चुकायौँ, यो विषयमा चाहिँ रिथिङ्किङ गरेर, अब जस्तो तपाईँ अलिकति उदाहरण लिने हो भने दक्षिण एसियामा श्रीलङ्काकै कुरा गरौँ न, कम्युनिस्ट पार्टी त्यहाँ त एकदम यस्तै भएको हो नि त, तर उनीहरूले रिथिङ्क गरे, बिस्तारै फेरि अहिले सत्तारूढ हुन आइपुगे।
हजुर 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 हजुर
त्यस कारणले अझै पनि परिस्थितिलाई राम्रोसँग अध्ययन गर्ने, बुझ्ने। मैले एमालेको एकजना शीर्ष नेतासँग कुरा गरेका थिएँ, छलफल गरेका थिएँ यो जेनजी आन्दोलनको लगत्तै, र मैले उहाँहरूलाई के भनेको भने नेपालमा वर्गहरूको विकास कसरी भइरहेछ, ती वर्गहरू चाहिँ कहाँनिर असन्तुष्ट छन् र वैदेशिक शक्तिहरूले असन्तुष्ट वर्गलाई कसरी परिचालन गरिरहेछ, तपाईँहरूले सोच्नुभयो यो विषयमा, अथवा तपाईँहरूले पार्टीभित्र छलफल गर्दाखेरि नीति निर्माणमा केही छलफल भयो भन्दा हामी त डे टु डेको काम बाहेक यो विषयमा सोच्ने नै भएन
हजुर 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 हजुर
भनेपछि अब हामीले रिथिङ्क गर्ने हो, परिस्थितिलाई गर्ने र फेरि फर्किने हो जनताको अगाडि भने सम्भावना छ, होइन भने त पश्चिम बङ्गाल होइन, अब के हुन्छ, गाह्रो कुरा छ।
हजुर। यो कस्तो भने जस्तो तपाईँहरू जस्ता कैयौँ कम्युनिस्ट पार्टीमा निरन्तर अब त दशकौँदेखि खटिरहेका 20 वर्ष 30 वर्ष 40 वर्षदेखि निरन्तर लगाइरहनु भएका व्यक्ति पनि हुनुहुन्छ। तर अहिले जनताले के हो भने सबै अब सत्तामा गएको होइन, अब प्रचण्डलाई हेरेर केपी ओलीलाई हेरेर समग्र कम्युनिस्टहरू अब त्यस्तै हुन् भन्ने भइदियो कि। त्यसले गर्दा त्यहाँभित्रका इमान्दार मान्छेहरू जो साँच्चै परिवर्तनको लागि लागेका थिए उनीहरूको पार्टीमा पनि स्थान नहुने, जनताले पनि नपत्याउने र जाँदाखेरि माथिल्लो नेतृत्वलाई हेरेर मूल्याङ्कन गर्ने। अब नेतृत्व चाहिँ भ्रष्टाचारतिर जाने, विचलित हुने, त्यो भइसकेपछि त त्यसलाई कसरी सुधार्ने के?
त्यसलाई सुधार्ने भनेको फेरि पनि जनताको बिचमा गएर निरन्तर काम गर्ने हो भने अब जनताले बिस्तारै फेरि आकार ग्रहण गर्ने हुन्छ। मैले फेरि जस्तो उदाहरण दिनुपर्ने हो भने यो 46 सालदेखि 52 सालको बिचमा पनि एक थरी चाहिँ सरकारमा प्रतिपक्षमा थिए। अब त्यता रहेका नेताहरूलाई पनि नै सबैले चिन्थे र त्यसको विपक्षमा संसदीय व्यवस्थाको विपक्षमा उभिनेहरूको चाहिँ एकदमै कमजोर स्थिति थियो, कसैले पत्याउँदैन थिए, मान्छेहरूले खिसीटिउरी गर्थे, यो गुलेली चलाउन जानेले बन्दुकको कुरा गर्छन् भन्थे, कसैले चाहिँ यो पहरासँग कुम ठोक्याउन जाने मूर्खहरू भन्थे होइन। तर निरन्तर जनताको पक्षमा काम गरेपछि चाहिँ बिस्तारै शक्ति आर्जन भएको जनताले विश्वास गर्दै गएको हो। त्यस कारण नआत्तिकन जनताको पक्षमा काम गर्ने हो भने सम्भावना छ जस्तो लाग्छ मलाई अहिले पनि।
तर जनताले त त्यो लामो भयो भने त तत्काल तत्काल खोजेका छन् कि। म आफै होइन यो चुनावको दौरानमा मत माग्दै हिँडेँ, म उम्मेदवार पनि भएको कारणले।
हो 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 हो
अनि जाँदाखेरि मलाई युवाहरूले सोधे, हामी त्यहाँ क्यारम बोर्ड खेलिरहेका थिए, तपाईँले जितेपछि हामीले जागिर पाउँछौँ भनेर युवाहरूले सोधे होइन। अनि त्यसपछि कसैले पाएको मान्छेहरूले सोध्नुभयो, यत्र पार्टी किन चाहियो होइन, एउटा अलिक ठुलो पार्टीबाट उम्मेदवार बन्नुभएको भए हुन्थ्यो नि भन्ने अर्का थरी भए। र तेस्रा थरी व्यक्तिहरूले भने अब पुराना तपाईँका जम्मै नेताहरू बाबुराम प्रचण्ड सबै हेरिसक्यौँ, तपाईँहरूलाई नै भोट दिएकै हो, अब के गर्नु भएन त हामी त नयाँलाई दिन्छौँ भनेर भने कि। अब यो जनताको युवाको यो भनाइलाई कसरी हामीले लिने, कसरी विश्लेषण गर्ने होला?
यस्तो यो एउटा त कस्तो भने नयाँ भनेर उदाएका शक्तिहरू नयाँ हुन् कि होइनन्, नयाँ भए व्यवहारमा देखिन्छ अथवा देखिनुपर्छ, त्यो हेर्नु पर्यो।
हजुर हजुर
अहिले नयाँ भनेर आएका शक्तिहरूको सरकार बन्ने स्थितिमा अहिले छिटो प्रतिक्रिया जनाउनुभन्दा पनि अपेक्षा गर्ने, हेर्ने, पर्खिने नै कुरा हुन्छ।
हजुर हजुर हजुर
दोस्रो कुरा जस्तो मैले फेरि अघि पनि भने 64 सालमा नयाँ भनेरै माओवादीलाई जनताले दिएको हो नि त अपेक्षा गरेर।
हजुर
माओवादीले राम्रो गरे भए माओवादीको अरू जनमत बढ्थ्यो, नराम्रो गरे हुनाले जनताको अपेक्षा अनुसारको काम नगरे हुनाले घटेर गएको हो।
हजुर हजुर
त्यस कारणले त्यो घटेर जाने या बढ्ने क्रममा चाहिँ फेरि नयाँ जो चाहिँ अब तपाईँ नै आफै उम्मेदवार हुनुहुन्थ्यो, अहिले जनताले विश्वास गरेका शक्तिहरूले जनताको अपेक्षा अनुसार काम गरेनन् भने त तपाईँलाई विश्वास गर्छन् फेरि, ए यो मान्छेले, यो उम्मेदवारले यसो भनेको थियो, यो पार्टीको मान्छेले भनेपछि यो पो विकल्प हो कि त भनेर फेरि त्यो दिन आउँछ।
हजुर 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 हजुर
त्यस कारणले जनताले जो चाहिँ आफूलाई लागेको कुरा भने त्यो कुरा स्वाभाविक हो। हामीले तर त्यसबाट प्रभावित भएर आत्तिएर निर्णयहरू गर्नु हुँदैन।
हजुर
र तपाईँले जुन नारा दिनुभयो त्यो नारा त्यो चाहिँ अगाडि बढ्ने कुरा अरूले पुरा गर्न सकेनन् भने पुरा गरे राम्रै भयो, हामीले नै खोजेको त्यही हो, गरेनन् भने तपाईँलाई फेरि फर्केर हेर्छन् जनताले, साथ दिन्छन्।
हजुर।
मैले त्यसरी बुझ्छु।
तर जस्तो अब म कैयौँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्तैसँग पनि हिँडेँ चुनावमा, अहिले त पैसा नभइकन चुनाव जित्न पनि गाह्रो देखियो कि। त्यो तपाईँको ठिक कुरो हो भनेर जनतासँग पुर्याउन पनि कि सोसल मिडिया प्रयोग गर्नु पर्यो, त्यसको लागि नि पैसा चाहियो, कार्यकर्ता परिचालन गर्न पनि पैसा चाहियो। पैसा भएन भने अब असल कुरो पनि बिगाउन नसक्ने हो कि के हो? अब यसलाई कसरी लिनुहुन्छ? तपाईँ आफै पनि भोट माग्नु हो हिँड्नु, तपाईँको अनुभूति कस्तो रह्यो?
यो समस्या छ। फेरि यो नयाँ पनि होइन। हिजो चाहिँ मोटर गोडा गाडीका कुरा हुन्थे होइन, भोज खुवाउनु पर्ने कुरा हुन्थ्यो। अहिले त्यसमा थपिएको कुरा भनेको सूचना प्रविधिमा पनि खर्च गर्ने पर्ने भएको छ। हिजो पनि पैसा हुनेहरूले नै अक्सर चुनाव जित्थे, हेमबहादुर मल्लहरूले चुनाव जित्थे होइन। अब अहिले पनि पात्र नयाँ, तर चाहिँ पैसावालाले नै जित्ने हो। अब सूचना प्रविधिलाई प्रयोग गर्न पनि त पैसा नै चाहियो। त्यस कारणले गर्दाखेरि जसको हातमा पैसा छ, ज्ञान र सूचना पनि उसैको हातमा हुने स्थिति छ नि त। तर तपाईँले बिस्तारै जनतालाई यो कुरा भन्दै मेहनत गर्दै जाने, अरूले जनताले अपेक्षा गरेका विश्वास गरेका शक्तिहरूले जनतालाई धोका दिँदै गएपछि लामो प्रक्रियामा चाहिँ आज कमजोर रहेका शक्तिहरू पनि अगाडि आउँछन् भन्ने कुरा त हाम्रो आफ्नै इतिहासमा हामीले अनुभव गरेका छौँ। त्यस कारणले यसमा चाहिँ मैले फेरि पनि के भन्छु त भन्दाखेरि तपाईँले जुन चाहिँ जनताको बिचमा गएर गर्नुभयो, भन्नुभयो, जनतालाई अपिल गर्नुभयो, अहिले विश्वास गरेन, तर तपाईँ थाक्नुहुन्न। अब नयाँ भनेर आएका शक्तिहरूले राम्रो गरे, हाम्रो उद्देश्य नै पुरा भयो, केही राम्रै कुरा भयो, तर उनीहरूले गर्न सक्दैनन् भन्ने हाम्रो छ। गर्न नसकेपछि जनता अनिवार्य रूपमा तपाईँतिर फर्कनुपर्ने अनिवार्यता हुन्छ, त्यसको विकल्पै हुँदैन।
जस्तो अब जनतालाई त्यही थाहा पाउन पनि कि ठुलो साङ्गठनिक सञ्जाल चाहियो, अब ठुलो सशक्त सङ्गठन पनि छैन वा भएकैले पनि अहिले बुझाउन सकेन। अहिले त कस्तो भने नयाँ जुन पुस्ता छ, यो पुराना पार्टीहरूमा पुरानै मान्छे अनि नयाँ पार्टीहरूमा बढी नयाँ मान्छे जस्तो देखियो कि त्यो पुराना पुस्ताले अर्थात् हाम्रो उमेरकोले नयाँ जुन जेनजी पुस्ता छ त्योसँग सम्पर्कै गर्न नसकेको, त्यसको भावनै बुझाउन नसकेको वा ती पुराना पार्टीहरूले त्यो समूहमा आफ्ना विचारहरू नै पुर्याउन नसकेको, सन्देशहरू नै पुर्याउन नसकेको हो कि जस्तो पनि देखियो। तपाईँलाई कस्तो अनुभूति छ, कस्तो अनुभव छ? त आफै पनि जनताको बिचमा गएर भोट हालेर आउनुभएको छ।
अब यो पछिल्लो परिस्थितिको बारेमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर पछिल्लो यो मत परिणाम, घटनाक्रमहरू, अब मुलुक कसरी जान्छ त भन्ने सन्दर्भमा ठोस निर्णय गर्न बाँकी छ। पार्टीको कुरा चाहिँ पार्टीको आधिकारिक निर्णय भएपछि फेरि छलफल गरौँला। मलाई व्यक्तिगत रूपमा प्रारम्भिक चाहिँ कस्तो लाग्छ भने, अघि पनि हामीले थोरै कुराकानी गऱ्यौँ, समाजको नेतृत्व गर्नलाई एउटा न्यायको पक्षपाती हुनुपर्छ, दोस्रो त्यो चाहिँ शक्ति अलिकति प्रगतिशील पनि हुनुपर्छ अथवा अग्रिम चेतनाको, समकालीन समाजको अग्रिम चेतना पनि त्योसँग हुनुपर्छ। कम्युनिस्टहरूको सन्दर्भमा कुरा गर्दाखेरि मलाई अहिले लाग्ने कुरा के हो त भन्दाखेरि, एउटा अघि पनि हामीले भन्यौँ कि कम्युनिस्टहरूले आफ्नो वर्ग चरित्र छोडेका छन्। यिनीहरू चाहिँ कम्युनिस्ट पार्टीहरूले न्यायको पक्षपाती गर्न छोडेका छन्, कमजोर भएको छ। छन्, नगर्ने पनि नभएका होइनन्, तर ती शक्तिका हिसाबले, सङ्गठनका हिसाबले धेरै थोरै छन्। तर जो जो शक्तिमा रहेका पार्टीहरूले वर्गीय चरित्र गुमाउने, न्यायको सपोर्ट गर्ने, न्यायलाई अगाडि बढाउने काममा कमजोर भएको छ। त्यो समाजको हकमा पनि, पार्टीको आन्तरिक जीवनमा पनि त्यो कमजोर भएको छ र त्यो पछौटे भएको छ। दोस्रो चाहिँ त्यसको चाहिँ सोच्ने तरिका त्यो समकालीन समाजको अग्रिम चेतना पनि छैन। जस्तो मैले उदाहरण दिने गरेको छु, म काठमाडौँमा पढेर चितवनमा जाँदाखेरि अभिभावकहरूसँग, विद्यार्थीका चाहिँ अभिभावकहरूसँग, समाजसँग कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ जसरी त्यति बेलाका विद्यार्थीहरूले, अभिभावकहरूले सोच्थे नि, अहिलेका विद्यार्थी नेताहरूलाई त्यसरी सोच्छन् कि सोच्दैनन्? अहिलेका चाहिँ कम्युनिस्ट पार्टीको एउटा दुईवटा व्यक्तिको हकमा कुरा छोडौँ, समग्र कम्युनिस्ट पार्टीकोमा भएको जनशक्ति सूचना, अहिलेको सूचना प्रविधिले प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा छ कि छैन भन्दाखेरि त्यहाँ पनि कमजोर छ। त्यस कारणले सूचना प्रविधि अथवा अहिलेको स्मार्टनेसमा पनि पछाडि, न्यायिक विषयमा पनि पछाडि भएको कारणले यो समस्या पैदा भएको हो जस्तो लाग्छ मलाई।
अहिलेको
तर अहिले यो कुरा चाहिँ सुन्न चाहिँ हामी तयार छौँ कि छैनौँ, त्यसैमा कम्युनिस्टहरूको भविष्य छ
हजुर, जस्तो अहिले त अब व्यक्तिलाई सोध्ने भएनन् कि तपाईँ हामी गाउँमा जाँदाखेरि अहिले त यति सुविधा छ कि च्याट जिपिटीलाई सोधे भयो, एआईलाई सोधे भयो होइन। अब पहिला जस्तो अब सशस्त्र युद्ध गर्नुपर्ने, बम बारुद बोक्नुपर्ने भन्दा त्यो हतियारै फेरिया हो कि
त्यही त, त्यो हतियार बोक्ने नि जसरी नि मान्छे हो त होइन। त्यस कारणले त्यो मान्छे चाहिँ कस्तो मान्छे छ हामीसँग अहिले।
हजुर
जस्तो चाहिँ एकजना साथीले मलाई भन्नुभयो कि यो साप्ताहिक छापा माध्यमको अब खास गरेर साप्ताहिक दैनिक पत्रिकाहरू अरूभन्दा पनि अरूको नि कुरा हो, अब त्यसको चाहिँ खासै भविष्य छैन भने एकजनाले के भन्नुभयो मलाई, एकजना कमरेडले भने रोल्पाको गाउँमा भेडी चराउँदै साप्ताहिक पत्रिका हेर्ने मान्छे छन् पनि, मान्छे पनि त छन् भनेर मलाई चाहिँ भन्नुभयो।
हजुर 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 हजुर
मैले के भने त भन्दाखेरि त्यसो त अब राउटे पनि त छन् यो समाजमा, तर राउटेलाई हेरेर तपाईँले नीति र कार्यक्रम बनाउनु हो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ होइन।
हजुर हजुर
राउटेहरूको बारेमा नि सोच्नु पर्यो, तर तपाईँले नीति र कार्यक्रम बनाउँदाखेरि त यो समाजको एज ए होल मान्छे कहाँ छ, नयाँ पुस्ता कहाँ छ, त्यसलाई हेरेर बनाउनु पर्यो।
हजुर हजुर।
भनिसक्यो तपाईँले भने जस्तो चाहिँ हतियार पनि बोक्ने मान्छे के अहिलेको जे चलन चल्तीको अथवा अहिलेको प्रभावशाली हतियार जे हो त्यसलाई बोक्ने मान्छे पनि चाहियो।
भनेपछि त इन्टरनेट सामाजिक सञ्जाल भयो होइन भन्नुहोस् त, युट्युबहरू सूचना प्रविधि भयो।
सबै सूचना प्रविधि भनौँ न। हो।
त्यो सूचना प्रविधिमा अब कम्युनिस्टहरू कसरी अब्बल बन्ने होला के? त्यहाँ त एआईमा त जे इनपुट गरे त्यही दिने हो होइन, जसले गरिदिन्छ ऊ आफैले क्रिएसन गर्ने भन्दा पनि कसैले त इनपुट गर्नु भयो, त्यसको बारेमा इन्फर्मेसन राखिदिनु पऱ्यो,
त्यो मैले बुझेँ तपाईँले भन्न खोजेको। अब त्यहाँ कसरी पुग्ने त कम्युनिस्टहरू, होइन?
त्यसको बारे सोध्नु अवश्य छैन त्यो होइन।
होइन, अब त्यो विषयमा अब मैले अघि नै भने हामीले एउटा निर्णय त गरौँला, तैपनि मलाई लाग्ने के हो भने अब यो सूचना प्रविधि कोसँग छ त होइन?
हजुर
राउटेहरूसँग, तलको एकदम चाहिँ बस्ने ठाउँ पनि नभएको मान्छेसँग, सुकुम्बासीहरूसँग त कम छ नि त त्यो हो।
हजुर हजुर हजुर
यो कोसँग छ त भन्दाखेरि पुँजीपति वर्ग र मध्यम वर्गसँग छ।
हजुर
पुँजीपति वर्गसँग त वर्गको त एकाध बाहेक त्यो वर्ग त कम्युनिस्टहरूतिर नआउला, तर मध्यम वर्ग आउन सक्छ। मध्यम वर्ग पनि उत्पीडित छ।
हजुर
मध्यम वर्गका उत्पीडनको तपाईँका कार्यक्रममा सम्बोधन हुनु पर्यो।
हजुर
त्यो सम्बन्धमा भयो भने मध्यम वर्ग तपाईँसँग आउँछ, मध्यम वर्ग तपाईँसँग भयो भने सूचना प्रविधि पनि हुन्छ।
हजुर
तर कम्युनिस्टहरूको कार्यक्रममा त्यो छैन, अथवा त्यो उसले विश्वास गर्ने स्तरमा छैन, जसले गर्दाखेरि एकाध व्यक्तिसँग होला तर समग्रमा मध्यम वर्ग नभएको हुनाले त्यो चिज पनि कम्युनिस्टहरूसँग कम भयो।
हजुर हजुर। भनेपछि अहिलेका लगभग पुराना दलहरू।
जस्तो तपाईँ हामी नै हेरौँ न, हिजो मध्यम वर्गमा को थियो भन्दा शिक्षकहरू थिए, तल्लो लेभलका कर्मचारीहरू थिए।
हजुर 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 हजुर
कम्युनिस्टको त अहिले पनि पुरानो नेताहरू धेरैजसो शिक्षकहरूबाट छन्।
हजुर
अहिले चाहिँ समाजको जान्ने सुन्ने मध्यम निम्न मध्यम वर्ग शिक्षकमा होइन, त्यो त अन्त गइसक्यो।
हजुर
त्यो अन्त गएको मध्यम वर्ग कम्युनिस्टसँग छैन।
हजुर।
कम्युनिस्टसँग त्यो नभए हुनाले
विदेश जाने अधिकांश युवा मध्यम वर्गका हुन् यसरी भन्यो।
अथवा मध्यम वर्ग नभए नि ती मध्यम वर्ग भएर फर्किन्छन्, कि बाकसमा फर्किन्छन् कि मध्यम वर्ग भएर फर्किन्छन्।
हजुर हजुर
त्यसलाई त्यसको अपेक्षाको सम्बोधन खै त कम्युनिस्टहरूको।
हजुर।
त्यो नभएपछि तपाईँसँग सूचना प्रविधि पनि हुँदैन।
यो विषयमा यहाँहरूकै पार्टीभित्र छलफल हुन्छ कि हुन्न?
अब छलफल गर्नुपर्छ, चलिरहेको पनि छ, तर यो पछिल्ला घटनाक्रमले चाहिँ जबरजस्त सोच्नुपर्ने, नीति बनाउनु पर्ने कि सकिनुपर्ने हुन्छ जस्तो लाग्छ।
हजुर। भनेपछि अहिले हामीले अब यो चुनावबाट सिक्ने पाठ के होला कि पुराना दलहरू पहिलादेखि राजनीति गरिरहेकाहरूले अब के पाठ सिकेर अगाडि बढ्नु पर्ने होला?
अब समाजको अग्रिम चेतनालाई समात्नु पर्यो, आफ्नो चाहिँ वर्गीय पक्षधरतालाई कायम राख्नु पर्यो र फर्किनु पर्यो।
हजुर
बाहिर वर्गीय कुरा आउँछ, पार्टीभित्र पनि पार्टीभित्रको आन्तरिक जनवादको कुरा हुन्छ।
हजुर
मैले भन्ने गर्छु, त्यहाँ भएको गिलासको पानी पनि आफै गएर कम्युनिस्ट नेताले खाँदैन कि, अर्काले बोकेर ल्याएर दिनुपर्छ होइन।
हजुर हजुर
आफ्नो हातको एउटा डायरी पनि अर्काले ल्याएर बोकिदिएर हिँड्नुपर्छ पछि पछाडि कार्यकर्ताले।
हजुर
सानो झोला पनि अब बुढोखाडो छ, अब गरुङ्गो छ भने त कार्यकर्ताले सहयोग गर्ने भयो कि, सानो ब्याग पनि बोकिदिने मान्छे चाहिन्छ होइन।
हजुर
कम्युनिस्टका नेताहरूको यस्तो छ नि त, त्यो सोच्ने तरिका म भन्ने छ, सामूहिक निर्णयहरू छैनन्, सामन्तवाद छ।
हजुर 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 हजुर
भन्दाखेरि कम्युनिस्ट भनेर चेतना सामन्तवाद छ, म बाहेक कोही छैन भन्छ, अनि मर्ने बेलासम्म पनि उसले नेतृत्व छोड्दैन।
हजुर।
अनि यो छ नि त, यसबाट बाहिर ननिस्किने हो भने त कसरी हुन्छ र? सम्भव छैन।
भनेपछि जनताले यो कुरो बुझे।
किन नबुझ्ने?
हजुर
अहिले हिजो त बरु यो बुझाइ बुझ्थे तर अलिक कम थियो।
हजुर हजुर
अहिलेको पुस्ता चाहिँ हाम्रो समाज चाहिँ एकदम पछौटे खालको कल्चर पनि छ, तपाईँले सुन्नुहुन्छ नि त गाउँघरमा माउभन्दा चल्ला बाठा भन्ने उखान छ नि, माउभन्दा चल्ला सधैँ बाठो हुन्छ के, अनुभवका हिसाबले चाहिँ नहोला, तर समग्र चेतना त चल्लैसँग हुन्छ त, नयाँ पुस्तैसँग हुन्छ।
हजुर। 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 हजुर।
त्यसलाई चाहिँ अगाडिको पुस्ताले पत्याउँदै पत्याउँदैन, त्यहीँ उसको मृत्यु छ।
हजुर।
नमरुन्जेल
हजुर।
नछोड्ने। विश्व कम्युनिस्ट आन्दोलनमा नि केही चाहिँ हामीले नकारात्मक कुराहरू छन्, जस्तो स्टालिनले भनौँ, महान हुनुहुन्थ्यो स्टालिन होइन, संसारलाई उहाँले हिटलरको फाँसीवादबाट बचाउनु भयो, तर उहाँले पनि उत्तराधिकारी बनाउन सक्नु भएन। लास्टसम्म पनि उहाँ चाहिँ बेहोस भएर कुर्सीमा ढल्दा पनि राष्ट्रपति नै हुनुहुन्थ्यो।
हजुर।
माओको पनि त्यही हालत थियो,
ए, स्टालिन बेहोस हुँदासम्म पनि
राष्ट्र प्रमुखै हुनुहुन्थ्यो त,
हजुर।
त्यस्तो थियो हालत उहाँको। माओको नै त्यही हालत हो। माओले अलिकति उत्तराधिकारी घोषणा गर्नुभयो, तर आफैलाई मार्न आयो त्यो,
हजुर।
आफूले उत्तराधिकारी घोषणा गरे मान्छे लिन प्याओले।
हजुर। भनेपछि अब हामी अन्तिमतिर पनि जाउँ।
हजुर।
अब हामीले अहिले चाहिँ जो जो अब यो चुनावमा जसले जितेका छन् तिनीहरूलाई र जो प्रतिस्पर्धामा भएर पनि अब अपेक्षा अनुरूप सफलता प्राप्त गर्न सकेनन् यिनीहरूको बारेमा होइन के भन्दै हामी टुङ्गाउँ त कुराकानी, कसरी अब उहाँहरूलाई के सन्देश दिने?
होइन, मैले व्यक्तिगत रूपमा चाहिँ अब अहिले धेरै कुरा भन्दा पनि
भर्खर अब सरकारै बनाएको छैन के?
निर्वाचित भएका सरकारै बनेको छैन, त्यसको नीति र कार्यक्रम हामीले हेर्नु पर्यो, जनताको अपेक्षा अनुसारको काम गरून्, त्यो नै जनताको अपेक्षा छ।
हजुर। हजुर। हजुर।
व्यक्तिगत रूपमा मेरो पनि त्यही अपेक्षा छ अहिले धेरै कुरा भन्दा पनि।
भनेपछि अहिले निर्वाचित भएकाले जनताको पक्षमा गरिदियो भने हाम्रो उहाँहरूलाई हाम्रो अपेक्षा पनि त्यही हो।
अब हो त राष्ट्रिय जनतन्त्रको अथवा समाज देशको चाहिँ रक्षा होस्, सुरक्षा होस्, हाम्रो जीवनमा परिवर्तन आओस्, जनताले खोजेको त्यही हो, हामीले पनि त्योभन्दा बाहिर अरू केही खोजेको होइन।
हजुर। हजुर। हजुर।
यो कुरा अहिले निर्वाचित प्रतिनिधिहरूले पुरा गरे भने त हाम्रो लागि पनि राम्रो कुरा हो नि त।
हजुर। त्यसकै लागि हामी लागेको हो होइन, हामीले गर्नुपर्छ भन्ने भएन।
हामीले त लागेको हो, त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने केही छैन। इतिहासको निर्माण निश्चित व्यक्तिले निश्चित पार्टीले मात्रै गर्नुपर्छ भन्ने केही छैन।
हजुर।
एउटा चाहिँ त्यो अपेक्षा हुने भयो। अर्को पराजित भएका अथवा जति मत ल्याउनु पर्ने हो त्योभन्दा कम मत ल्याएका या चुनावमा नउठेका सबैको हकमा के हो त भने जनताको पक्षमा आफूले उठाएको पक्ष निरन्तर लागिरहनु पर्यो।
हजुर।
राजनीति भनेको चाहिँ हाम्रो जीवनमा 10 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष ठुलो कुरा हो, तर इतिहासमा 5-10 वर्ष त केही ठुलो कुरा होइन नि त।
होइन।
त्यस कारणले चाहिँ यो चाहिँ निर्वाचित नभएकाहरूले निराश हुने होइन कि, किन निराश हुने?
हजुर। हजुर।
लुटपाट गर्न गएको भए, ठग्न गएको भए, देश बेच्न गएको भए पो ओहो पाइएन यसो गर्न भनेर निराश हुने त।
हजुर। हजुर।
राम्रो कुरा गर्न गएको जनताले पत्याएनन् अथवा के बुझ्नु पर्यो भने बुझाउन सकिएन त, जनताको सेवा अझै पुगेन त भनेर बुझ्नु पर्यो र आफ्नो उद्देश्यमा अडिग लाग्नु पर्यो।
हजुर। बुझाउन सकेनन् होइन। हजुर। हजुर। हस्।
म चाहिँ त्यो अपेक्षा गर्छु चुनावमा गएर आफ्नो पार्टीका कार्यकर्ता सही सबै जसले चाहिँ निर्वाचनमा गएर अपेक्षित मत पाउनु भएन उहाँहरूले चाहिँ जनताको पक्षमा काम गरिरहन चाहिँ म फेरि पनि अपेक्षा गर्छु भनौँ न।
हजुर। हुन्छ अनिलजी, आज हामीले ठुल्ठुला दर्शनका, दस्तावेजका, मिटिङका भन्दा सानातिना व्यवहारिक कुराकानी गऱ्यौँ होइन।
हजुर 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 हजुर।
यो एक खालले हामीले अन्तर्वार्ता भन्दा पनि दुईवटा हामी छलफल जस्तो, अनुभवहरूको आदान प्रदान जस्तो र हामी सानातिना तर व्यवहारमा फेरि हामीले गरेकै कुराले ठुलो अर्थ राख्नेछ। यति भन्दै आजको कुराकानी हामीले यहीँ पिट मार्छौँ। यहाँले समय दिनुभयो, यो छलफलमा सहभागी भइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यसको निम्ति पुनः यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
केशवजी, यो चाहिँ सामान्य र विशिष्टको बिचमा द्वन्द्वात्मक सम्बन्ध हुन्छ भन्छन् र, त्यस कारण यो सामान्य कुरा नभएर जनताको देशकै कुरा हो, यो महत्त्वपूर्ण कुरा हो।
हजुर।
यो अवसरको लागि तपाईँलाई, त्यो टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव आर्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।